कुनै व्यक्ति वा समूहमा अन्तर्क्रिया गर्दा तपाई प्रश्न छल्नका लागि आफ्नो मोबाइल फोन आवश्यक नपर्दा पनि चलाएर बस्नुहुन्छ? आँखामा आँखा जुधाएर कुरा गर्न गाह्रो हुन्छ? कसैले तपाईलाई कुनै आरोप लगायो भने त्यसबारेमा तत्कालै प्रतिक्रिया जनाइहाल्न मन लाग्छ अनि जवाफ फर्काएपछि पनि मन पोलिरहेको महसुस हुन्छ? आफ्नो कामकाज राम्रोसँग गर्नुहुन्छ तर त्यसलाई सबै सामु शब्दमा व्यक्त गर्न गाह्रो भएको छ? आफू सक्षम छु भन्ने थाहा छ तर आफ्नो क्षमता अरू समक्ष प्रस्तुत गर्दा डर लाग्छ? तपाई कमजोर हुनुहुन्न, त्यही पनि कतै न कतै सुधारको आवश्यकता छ भन्ने कुरा तपाईलाई पनि थाहा छ। आफ्नो क्षमताप्रति विश्वास छ तर पनि क्षमता अनुसारको निर्णय गर्न जोखिम उठाउन मन डराउँछ भने अवश्य पनि तपाईले आफ्नो आत्मविश्वास वृद्धि गर्ने अभ्यास गर्दा धेरै राम्रो हुन्छ। ब्रेन स्ट्याटिस्टिक्सको रिपोर्टले विश्वका हरेक 4 जना मध्ये 3 जना आफ्नो कुरा अरू सामु 2-4 जना परिचित मान्छेको अघि राख्न डराउँछन्। यो सामान्य हो, तर याद राख्नुहोस्, यी समस्याको समाधान गरी माथि उठेर काम गर्दै जाँदा नै तपाई महान बन्ने हो। त्यसैले आत्मविश्वासका साथ काम गर्न सुरु गरे परिवर्तन दैनिक रूपमा देखिन्छ, जसबाट तपाई आफै आश्चर्यमा पर्नुहुन्छ। जसका लागि केही सजिला र निकै उपयोगी टिप्स छन्। बिहानको आत्मविश्वास अभ्यास। बिहान आफ्नो कामका लागि घरबाट निस्कनु अघि ऐना सामु आफूलाई हेर्नु। म सुन्दर स्वस्थ छु, मेरो आत्मबल अटल छ, मनले चिताएको काम गर्न सबल छु, लक्ष्य प्राप्तिको दिशामा अघि बढिरहेको छु। यस्ता कुरा हरेक दिन ऐना अघि गर्नुहोस्। पावर पोज दिने। हरेक दिन 2 देखि 3 मिनेट हात फराकिलो बनाएर कम्मरमा राख्नुहोस्। बेला बेलामा हात फराकिलो गरी माथि राख्ने गर्दा पनि आत्मविश्वास बढ्छ। हाम्रो शरीरलाई फराकिलो राख्दा मानव शरीर शक्तिशाली महसुस गर्दछ। हामीलाई अत्याउने काम शरीरको एक रसायन कार्टिसोलले गर्दछ। पावर पोज दिँदा सो रसायनको मात्रा कमी हुन्छ। सुत्नु अघि गर्न सकिने अभ्यास। हरेक दिन सुत्नुभन्दा अघि आफूले सबै राम्रो प्रस्तुति दिएको, सबैले रुचाएको, आफूलाई आफैले रुचाएको, दिन प्रतिदिन आफ्नो प्रगति भइरहेको सम्बन्धबारे कल्पना गर्नुहोस्। सुत्ने भन्दा 5 मिनट पहिला हाम्रो अल्पचेतन मनलाई हामी तालिम दिन सक्छौँ र बिस्तारै दिन प्रतिदिन आफ्नो जीवन र व्यक्तित्वमा परिवर्तन पाउन सक्छौँ। आफ्नो सपना पूरा गर्ने क्षमता आफूमा पाउन थाल्नुहुन्छ। 21 दिनमा सफलताको बाटो। हरेक दिन 2-3 मिनट शान्त बसेर आफूले चाहेको सफलताबारे मन लगाएर कल्पना गर्नुहोस्। वैज्ञानिक रूपमा भनिएको छ कि 21 दिनसम्म कुनै पनि प्रक्रिया दोहोर्याए त्यो कल्पनालाई यथार्थ बिस्तारै रूपान्तरण गर्ने क्षमता हामीमा विकास हुन्छ। यो क्रिया गर्दा सकेसम्म एउटै स्थान र हरेक दिन एउटै समयमा गरे राम्रो हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनुहोस् है।